नमस्कार, रिमाइन्डरमा यहाँलाई हार्दिक स्वागत छ। कुनै समयको कुरा हो, एकजना व्यक्तिलाई आफ्नै वासस्थान वरिपरिको एउटा हिमाल चढ्न मन लाग्यो। त्यसपछि उसले हरेक दिन सोच्न थाल्यो, किन संसारभरिकै मानिसहरू यो हिमाल चढ्न आउँछन्? यो हिमाल कसरी चढ्ने होला र यदि शिखरमा पुग्यो भने के के देखिएला? के का लागि मानिसहरू चढिरहेका होलान् यो हिमाल? त्यहाँबाट वरिपरि कस्तो देखिएला? यही जिज्ञासाले गर्दा अन्त्यमा उसले सो हिमाल चढ्ने निर्णय गर्यो। सम्पूर्ण आवश्यक तामधाम गरिसकेपछि ऊ सो हिमालको फेदमा पुग्यो। त्यहाँ उसको पहिलो भेट एकजना शिखर चुमेर फर्काँदै गरेका पर्वतारोहीसँग भयो। ती पर्वतारोहीलाई उसले सोध्यो, तपाई कसरी चढ्नुभयो र शिखरबाट कस्तो दृश्य देख्नुभयो? ती पर्वतारोहीले सो हिमाल चढ्दाको दुःख, कष्ट र ज्यानै जान सक्ने सम्मको सम्भावना र शिखरमा पाइला राख्दाको आनन्द सबै निकै सरल शब्दमा भनिदिए। यो सुनिसकेपछि उसलाई कता कता डर लाग्यो र उसले सोच्यो, ओहो, यो बाटो त निकै खतरा रहेछ, मैले शिखरमा पुग्ने अर्को बाटो खोज्नुपर्छ। ऊ सँगैका अन्य यात्रुहरू अगाडि बढे, तर उसले बाटो फेर्यो र अर्को बाटोको सुरुवाती बिन्दुमा पुगेर फेरि सोही कुरा सोच्न थाल्यो। यही क्रममा उसको भेट अर्का सफल पर्वतारोहीसँग भयो। उनलाई पनि उसले सोध्यो, तपाई कसरी चढ्नुभयो र शिखरबाट के के देख्नुभयो? उसले पनि आफ्नो दुःख, सुख र आनन्दको सबै कथा उसलाई सुनाए। यसै गरी उसले अन्य 20-25 जना सफल पर्वतारोहीलाई सोही प्रश्न सोध्यो। सबैले बाटोमा जुनसुकै बेला जस्तो सुकै खतरा पनि आइपर्न सक्छ, तर शिखर पुग्दाको स्वर्गीय आनन्द अन्य कुनै पनि कुरासँग तुलना गर्न नमिल्ने सुनाए। यसरी यतिका धेरै पर्यटकहरूको मुखबाट प्रत्यक्ष सो हिमाल चढ्दाको अनुभव र शिखर पुग्दाको आनन्दको बयान सुनिसकेपछि उक्त व्यक्तिले भन्यो, मैले सबै कुरा बुझिहालेँ, अब किन चढ्नु पर्यो र यो हिमाल? यही सोचसँगै ऊ जस्तो गएको थियो त्यस्तै घर फर्क्यो। उसले अरूका कुरा त सुन्यो, तर आफैले यात्रा तय गर्न सकेन। कथाको सार के हो भने अनुभव भनेको कसैको व्यक्तिगत र भावनात्मक संवेदना हो। यो जसलाई जुन कुराले छुन्छ त्यसमै आधारित हुन्छ। कसैको अनुभव नै वास्तविकता होइन, त्यो तपाईँको वास्तविकता तपाईँले मात्र महसुस गर्न सक्नुहुन्छ। अनुभव भावनात्मक भएकोले हुबहु सुनाउनु असम्भव हुन्छ। अरूको हिमाल चढ्दाको कथा, व्यथा र अनुभव सुनेर आफू डराउनु र अरूले शिखर चुम्दाको आनन्द उसका शब्दमा सुनेर आफै शिखर पुगे सरह ठान्नु कायरता हो। आफै हिमाल चढ्नु साहस, सिकाई, सङ्घर्ष र सही अर्थको जीवन भोगाई हो। बाटाहरू अनगिन्ती छन्, इच्छा नमारौँ। हरेक पल उपयुक्त छ, ढिला नगरौँ। यात्रा गर्नुको मजा अर्काको कथामा कहाँ भेटिन्छ र? यात्रा थाल्न आलटाल नगरौँ। गहिराईमा डुब्नु नै छ, मोती लिएरै फर्कनु छ। हिम्मत राखौँ, सधैँ अरूका अनुभव सुन्ने होइन, अब आफ्ना अनुभव अरूलाई सुनाउने हिम्मत जुटाउँ।